दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म करुण सिंह। आज म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएको छु। यहाँनिर अहिले नेपाल प्रहरीले जति पनि यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग गरेर विदेश जान आउनुहुने यात्रुहरू हुनुहुन्छ, उहाँहरूलाई अहिले यो ठाउँ स्थान खाली गर्नु भनेर उहाँले अहिले सिटी फुकेर अहिले यो स्थानमा खाली गरिरहेको अवस्था देख्न सक्नुहुनेछ। पहिले सदाको दिनमा यहाँनिर जुन अहिले मैले देखाउन गइरहेको छु यो दृश्यमा, त्यो ठाउँमा धेरै चाहिँ यात्रुहरू जो विदेशका लागि आफ्ना आफन्त पुर्याउन आउनेहरू यहाँनिर बसेर फोटो खिच्ने गर्नुहुन्थ्यो। तर अहिले यो स्थान खाली गराउन नेपाल प्रहरी लागि परेको छ। किन लागि परेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन गएँ। आज कतारका शेख तमिम बिन हमाद अल थानी, जो नेपाल अथवा कतारका राजा या भनौँ कतारका अमिर तमिम बिन हमाद अल थानी आज नेपालमा 2 दिने राजकीय भ्रमणको निमित्त आउँदै हुनुहुन्छ। उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा उहाँ आज 2 दिनको राजकीय भ्रमणसहित आउँदै हुनुहुन्छ। उहाँसँग कतारको उच्च पदस्थका व्यक्तित्वहरू, 50 भन्दा बढी उच्च पदस्थका व्यक्तित्वहरूसहित उहाँ आफ्नो निजी विमानमा आज 3 बजे भनेर भनिएको थियो, तर 5 बजेको फ्लाइटमा आउने भन्ने कुरा यहाँनिर जानकारी गराइएको छ। अहिले म यहाँहरूलाई देखाउँदैछु कस्तो अवस्था छ त यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यहाँनिर अहिले सुरक्षा संयन्त्र एकदमै कडी कडाउका साथ राखिएको छ, देख्न सक्नुहुनेछ। यहाँनिर जुन परराष्ट्र मन्त्रालयको विज्ञप्ति अनुसार पहिलो घेरामा र नेपाल आर्मी, दोस्रो घेरामा नेपाल पुलिस र तेस्रो घेरामा सशस्त्र प्रहरी बल राखिनेछ उहाँको सुरक्षाका निमित्त भनेर भनिएको छ। अहिले देख्न सक्नुहुनेछ यहाँनिर नेपाल प्रहरी जो स्पेसल फोर्सहरू एकदमै कडी कडाउका साथ यहाँ तैनात गरिएको छ। यहाँनिर यात्रुहरू जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर उहाँहरू विदेश जाँदै हुनुहुन्छ, उहाँहरूको निमित्त यो अलि भिडभाड कम गर्नुहोला, तपाईँहरू जहाँबाट जाँदै हुनुहुन्छ त्यहाँबाट उहाँहरूको लागि गर्नु भनेर उहाँहरूले गरिरहनु भएको छ, देख्न सक्नुहुनेछ दर्शकवृन्द। अहिले नेपाल प्रहरीले पनि एकदमै कडी कडाउका साथ यहाँनिर चाहिँ तैनात गरिरहेको अवस्था देख्न सक्नुहुनेछ। ठुलो सङ्ख्यामा नेपाल प्रहरी अहिले खटिरहेको छ उहाँको सुरक्षाको निमित्त, देख्न सक्नुहुनेछ दर्शकवृन्द। दर्शकवृन्द, अहिले दिउँसोको 3 बजेको छ। उहाँको फ्लाइट चाहिँ 5 बजे हुने भनेर भनिएको छ। यहाँनिर उहाँको स्वागतका निमित्त सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल स्वयं आउनुहुने कुरा पनि यहाँनिर उल्लेख गरिएको छ। यहाँ देख्न सक्नुहुनेछ यहाँनिर अहिले कतारका शेख या भनौँ कतारका अमिर या राजा तमिम बिन हमाद अल थानीको फोटो र सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको फोटो र झन्डा, राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा र कतारको राष्ट्रिय झन्डा सँगै राखेर अहिले यहाँनिर देख्न सक्नुहुनेछ दर्शकवृन्द। अहिले यहाँनिर नेपाल प्रहरीले यहाँनिर भिडभाड नगर्नु भनेर यो चाहिँ जुन तरिकाले देखाउनु भएको छ, गरिरहनु भएको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। उच्च स्तरको सुरक्षा संयन्त्र अहिले तैनात गरिएको छ। अहिले चाहिँ यहाँनिर नेपाल प्रहरीले यहाँनिर जो जति भिडभाड भइरहेको छ त्यो भिडभाडलाई नियन्त्रण गरिरहेको अवस्था छ। यहाँनिर अहिले नेपाल प्रहरीले भनिरहेको छ यो इन्टरनेसनल एयरपोर्टको टर्मिनल जुन छ, गेट छ, त्यहाँबाट जो यात्रुहरू हुनुहुन्छ, जो फ्लाइटको टिकट बुक गरिसक्नु भएको छ, जो चाहिँ टिकट लिइसक्नु भएको छ, उहाँहरूलाई मात्र पठाउने र कुनै पनि सवारी साधनहरू नपठाउने भनेर उहाँहरूले अहिले भनिरहेको अवस्था देख्न सक्नुहुनेछ। यहाँ ठुलो सङ्ख्यामा यहाँनिर चाहिँ अहिले देख्न सक्नुहुनेछ, ठुलो सङ्ख्यामा अहिले यात्रुहरू यहाँनिर यो जुन विदेश यात्राको निमित्त जानको लागि राखिएको यो ठाउँमा यो भिडभाड देख्न सक्नुहुनेछ दर्शकवृन्द। नेपाल प्रहरी एकदमै कडी कडाइका साथ उच्च सुरक्षाका निमित्त उहाँको यो नेपाल भ्रमणको उच्च सुरक्षाको निमित्त यहाँनिर कुनै पनि किसिमको यो ब्याड मेसेज नजाओस् भन्नका निमित्त नेपाल प्रहरी एकदमै खटिरहेको अवस्था देख्न सक्नुहुनेछ दर्शकवृन्द। आज 5 बजीको फ्लाइट, उहाँ आउनुहुने 5 बजी, तर अहिले 2-3 घन्टा अगाडि नै उहाँको सुरक्षाका निमित्त यसरी खटाइएको छ। उहाँ चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने बित्तिकै राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गरेर उहाँलाई चाहिँ खानाको निमित्त अथवा रेस्टको निमित्त उहाँलाई चाहिँ सोल्टी मोडमा रहेको होटलमा उहाँलाई लगिने भन्ने चाहिँ सूचना आएको छ। त्यस पश्चात राष्ट्रपति रामचन्द्र पौडेल निवासमा गएर केही भेटवार्ता हुने र त्यस सँगसँगै क्रमिक रूपले एवं रूपले चाहिँ उहाँको भेट प्रधानमन्त्री त्यसै गरी परराष्ट्र मन्त्रीसँग भेट हुने भन्ने कुरो रहेको छ। दर्शकबिन देख्न सक्नुहुनेछ अहिले सुरक्षा एकदमै कडी कडाउका साथ गरिएको छ। यहाँ चेक भइरहेको छ, यहाँ सवारी साधनहरू चेकिङ हुँदैछ। यहाँ व्यक्तिहरूको यहाँ आउने जो जति हुनुहुन्छ उहाँहरूलाई पनि यहाँ चेक भइरहेको देख्न सक्नुहुनेछ। आज बिहान 10 बजीदेखि नै यो अवस्था, यो क्रम जारी थियो, तर अहिले 10 बजेको भन्दा धेरै नै कडै कडाउका साथ अहिले गरेको देख्न सक्नुहुनेछ। दर्शकबिन, विगतका दिनमा भन्दा आजको दिनभन्दा केही विगतका दिनहरूमा यो स्थान धेरैभन्दा धेरै नेपालीहरूले फोटो खिचेर आफ्नो फेसबुक पेज, वालपेपरदेखि लिएर सबैमा जो शुभकामना दिनको निमित्त यो स्थानमा आएर फोटो खिचेर पठाउने, हाल्ने, पोस्ट गर्ने चलन थियो। तर आज यो स्थान खाली छ, किनभने आज चाहिँ कतारका अमिर तमिम बिन हमाद अल थानी आज नेपाल 2 दिने राजकीय भ्रमणका निमित्त नेपाल आउँदै हुनुहुन्छ। उहाँको नेपाल भ्रमण आज पहिलो हो। आज र भोलिको दिन उहाँ बस्नुहुनेछ। उहाँ नेपाल भ्रमण राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा उहाँ आउँदै हुनुहुन्छ र धेरै विषयमा उहाँहरू चाहिँ आज चाहिँ सम्झौता हुने, भोलिसम्म रहने र भोलि बेलुका उहाँको फेरि कतारको यात्रा रहने भन्ने चाहिँ कुरा जानकारी गराइएको छ। यसका निमित्त यो उहाँ आउँदै हुनुहुन्छ, त्यसका निमित्त आज चाहिँ नेपाल प्रहरीले यो स्थान एकदमै खाली गरेको छ। देख्न सक्नुहुनेछ दर्शकबिन, यहाँनिर जुन तरिकाको भिडभाड लाग्ने गर्थ्यो, जुन तरिकाको रुवाबासी चल्ने गर्थ्यो, त्यो स्थान अहिले खाली गरिएको देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अहिले कुनै पनि यात्रुहरू जो चाहिँ वैदेशिक रोजगारका निमित्त अथवा वैदेश यात्रा गर्नका निमित्त जानुहुन्थ्यो, उहाँहरूलाई हटाएर अहिले यो स्थान एकदमै खाली बनाइएको छ। त्यहाँ दर्शकबिन देख्न सक्नुहुनेछ तपाईँले। उहाँलाई त जो कतारका अमिर अथवा राजा तमिम बिन हमाद अल थानीको स्वागतको निमित्त राष्ट्रपति रामचन्द्र पौडेल स्वयं आफै नै जाँदै हुनुहुन्छ। उहाँलाई स्वागत गरे पश्चात उहाँ राष्ट्रपति रामचन्द्र पौडेल निवासमा जानुहुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता हुनेछ र त्यस पश्चात प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता हुनेछ। उहाँको सुरक्षाको निमित्त अहिले चाहिँ जुन सूचना प्रकाशित भएको छ, पहिलो घेरामा नेपाल आर्मी, त्यसै गरी दोस्रो घेरामा नेपाल पुलिस र तेस्रो घेरामा एफिएफलाई खटाइएको छ। एकदमै उच्च सुरक्षा संयन्त्र खटाइएको देख्न सक्नुहुन्छ दर्शकबिन। उहाँ चाहिँ आज 5 बजेको चाहिँ यात्रा रहनेछ। 5 बजे उहाँ चाहिँ उहाँको फ्लाइट रहनेछ र यहाँ आउनुहुनेछ। त्यस पश्चात उहाँको आजको दिन र भोलिसम्म यहाँ नेपालमा रहने भन्ने स्रोतले खुलाएको छ दर्शकहरू।